नमस्ते, सुनौलो नेपाल .com को फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा भरतपुर महानगरपालिका निकै उत्साहका साथ देशभरिबाट हेरिरहनु भएको मतगणनाको परिणामलाई यति बेला स्थगित छ। किन स्थगित भयो यो खबर लगभग सबैलाई थाहा छ। खास के भएको थियो, अब एमालेको अबको स्ट्यान्ड के हुन्छ, यसै विषयमा कुराकानी गर्न भरतपुरका मेयरका उम्मेद्वार नेकपा एमालेका देबी ज्ञवाली आज हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ देवीजी यहाँ।
हजुर, धन्यवाद।
के भएको थियो खास त्यो रातमा, तपाईँकै मुखारबिन्दबाट आदरणीय दर्शकहरू सुन्न चाहन्छ।
आदरणीय दर्शक महानुभावहरू, त्यो दिन हामी 19 नम्बर वार्डको मतगणना गर्दै थियौँ।
हजुर
त्यसमा करिब 1800 मतपत्रको गणना भइसकेको थियो।
हजुर
त्यो मतगणनामा नेकपा माओवादीले के सोचेको रहेछ भने अब त्यहाँ हामीलाई अलि बढी मत आउँछ, देबी ज्ञवालीलाई कम मत आउँछ, त्यसो भएको सोच उहाँहरूको रहेछ।
हजुर हजुर
तर परिस्थिति ठिक उल्टो आयो। मतपत्रहरूमा नेकपा एमाले पक्ष जुन जनताले मतदान गर्नुभयो, त्यसपछि बाँकी रहेको एउटा वार्ड मात्र बाँकी थियो 20, र यतापट्टि मसँग जुन अग्रता 754 को अग्रता थियो, यो 19 नम्बर वार्डमा मलाई निकै तल पछि छोड्नु पर्थ्यो, तर त्यो छोडिएन।
हजुर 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 हजुर
मैले त्यो वार्डमा पनि अग्रता प्राप्त गरेपछि उहाँहरूमा निन्द्रा हराम भयो, निन्द्रा हराम भयो,
हजुर
दुखिरहेको छ धेरै पछि।
निन्द्रा हराम भयो। उहाँहरू खाना खाने बहानामा बाहिर निस्किनु भयो, ढिलो गरी आउनुभयो।
हजुर
त्यसपछि उहाँहरूको व्यवहार अलि फरक खालको, अलि भिन्न खालको, अनुहारको मुखाकृति भिन्न खालको रह्यो।
हजुर
त्यो स्थितिमा हामीले साथीहरू निकै त्रसित छन्, निकै आतंकित छन्, निकै खालको अप्ठ्यारो महसुस गरेका छन्।
हजुर
तर पनि अब यो मतगणना हो, पाएको परिणामलाई स्वीकार गर्नुपर्छ। लोकतान्त्रिक पार्टीले मतगणनालाई स्वीकार गर्नेछन्, जनमतलाई स्वीकार गर्नेछन् भन्ने हामीलाई लागेको थियो।
हजुर
तर उहाँहरूका प्रतिनिधिहरूले अचानक त्यो मतगणना क्षेत्रमा प्रवेश गरी अचानक मतपत्र च्यात्नुभयो।
हजुर
माओवादीका प्रकाश कणेल, द्रोण शिवाकोटी लगायत अनि नेउपाने, मधु नेउपाने लगायतका व्यक्तिहरूले मतपत्र च्यात्नुभयो।
हजुर जस्तो कतिपय मिडियाहरूमा यति बेला एमाले पनि त्यो घटनामा सामिल थियो, तर एमालेका प्रतिनिधिहरूलाई लुकाइयो, मिडियाभन्दा बाहिर भन्दा लुकाइयो भनेर चाहिँ कतिपय मिडियाहरूमा आएको थियो।
जनतालाई सम्बोधन गर्न त घाँटी बसिया छ भनेर
यसको बारेमा के हो?
अब
जनतालाई त सम्बोधन गर्न सक्नु भएको छैन। अनि हजुरहरूले के बाहिर के बाँकी छ?
चुप लाएर बस न उता,
साथीहरूले बोलाउनु भएको,
चुप लाएर। अब एकछिन जाऊ न उता।
बोलाइरहनु भएको। झिपी गरेर त घाँटी त्यस्तो भयो, एन्टिबायोटिक चलाइरहेको छ। हजुरहरू भन्नुहुन्छ के बाहिर बाँकी छ केही कुरा र? छोडिदिनु के धेरै कुरा नगर्नु, केही कुरा बाँकी नै छैन त के
हजुर, त्यसैले अब उहाँ हाम्रो कुनै पनि प्रतिनिधि त्यो मतगणनाको भित्रपट्टि गएर मतदान च्यात्ने कुरा कल्पना पनि गर्न सक्दैन। जब हामी जित्दैछौँ अनि हामीले मतपत्र च्यात्ने कुरा हुन्छ र हामीले अग्रता लिएका छौँ अनि अग्रता लिएको मान्छेले मतपत्र च्यात्ने कुरा हुन्छ र?
हजुर हजुर भनेपछि यो मिडियामा जति कुराहरू आएका छन् यो भ्रम मात्रै हो।
उहाँहरूको हारको पीडालाई, आफ्नो कुकर्मलाई, आफूले गरेको अपराधलाई ढाक्नको निमित्त त्यसको दोषारोपण हामीसँग मात्र सार्नु भएको।
हजुर हजुर जस्तो अबको एमालेको स्ट्यान्ड चाहिँ के हुन्छ, अब एमाले कसरी बढ्छ? माओवादी र काङ्ग्रेसले चाहिँ विज्ञप्ति निकालेर पुनः मतदानको माग गरिरहेका छन्, तर अब भरतपुर एमाले चाहिँ पुनः मतगणनालाई कन्टिन्यू गर्नुपर्छ भनेको छ। एमाले अब चाहिँ के गर्छ?
हामीले पुनः मतगणना गर्नुपर्छ। एक दुईजना हार्ने मान्छेहरूले मतपत्र च्यात्ने अनि फेरि रिपोल गर्ने हो भने हामीले कस्तो नजिर बनाउँछौँ?
हजुर हजुर
जो हार्छ उसले मतपत्र च्यात्ने अनि पुनः मतगणनाको माग गर्ने अथवा मतदानको माग गर्ने हो भने अब पछिल्ला चुनावमा हैन सबै हार्नेहरूले मतपत्र च्यात्ने शिक्षा दिन्छ र अनि रिपोलको माग गर्ने गर्ने हो भने कस्तो नजिर बस्ला?
हजुर हजुर।
के यसले लोकतन्त्रलाई संस्थागत गर्न सक्ला? के यस्तो पद्धतिले प्रजातन्त्रलाई हुर्काउन सक्ला? के हामीले लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउन सकौंला? त्यो किमार्थ सकिँदैन। यस्तो प्रक्रियामा जानु छैन। यो अरू कुनै जबरजस्ती बुथ कब्जा होइन, बाहिरका मान्छे आएर गरेका होइनन्।
हजुर।
म यो निर्वाचनको कम्पोनेन्ट नै, त्यसमा निर्वाचनका कर्मचारीहरू, दलका मतदान प्रतिनिधिहरू रहेको ठाउँमा यो बाकस अन्त लएर बाकस फेरेर गरेको कुरा होइन।
हजुर।
नेकपा माओवादीले हारिने भइसकेपछि मतपत्र च्यातेर पुनः मतगणना के अरे मतदान गराउने नाटक गर्ने कोसिसका साथ मतपत्र च्यातिएको हो। हाम्रो माग छ मतपत्र च्यात्नेहरूमाथि सख्त कारबाही होस् र मतगणना पुनः जारी गरियोस्, यथाशीघ्र मतगणना जारी गरियोस्।
जस्तो भरतपुरमा बिहानै एमाले एउटा जुलुस प्रदर्शन गरे होइन, यो जुलुस चाहिँ खास के का लागि?
यो मतगणना सुरु गरियोस्, यो षड्यन्त्रलाई हटाइयोस्, जनमतलाई कदर गरियोस्।
हजुर।
देबी ज्ञवाली यो मतदानमा जनताको यसपटकको निर्वाचनमा जितेको छ, जितिसकेको कुरालाई स्वीकार गरियोस्।
जस्तो अब भनेपछि काङ्ग्रेस र माओवादीले जसरी विज्ञप्ति निकालेर पुनः मतदानको माग गरेका थिए त्यो एमाले स्वीकार्न सक्दैन।
त्यो हरुवा गोरुको छेरुवा दाउ हो, त्यो कुरालाई हामी स्वीकार्दैनौँ।
हजुर। सुनौलो नेपालको लागि छोटो समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, सुनौलो नेपाल .com हेरेर यो फेसबुक लाइभ सुनेर बस्नुभयो। नेकपा एमालेको यति बेला भरतपुरमा विशाल जनप्रदर्शन भइरहेको छ। यसै बीचमा मेयरका उम्मेद्वार देबी ज्ञवालीसँग हामीले छोटो कुरा गरेर यहाँहरूको खुल्दुली मेट्ने प्रयास गर्यौं। सुनौलो नेपाल .com को यो लाइभ हेरेर बस्नुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद।